सम्पूर्ण भाइ बहिनीहरूलाई एसईई म्याथ गाइडमा स्वागत छ। आज हामी कक्षा 10 को गणित विषयको चक्रीय ब्याज पाठ अन्तर्गत एसईई परीक्षामा आउन सक्ने सम्भावित सबै प्रकारका क्वेसनहरू हेर्न गइरहेका छौँ। भाइ बहिनीहरूले यहाँ देख्न सक्नुहुन्छ। पहिलो टाइपको क्वेसन भनेको चाहिँ हामीलाई ब्याङ्क ए र ब्याङ्क बी भनेर यसरी छुट्याएर दिएको हुन्छ। अनि ब्याङ्क ए र ब्याङ्क बीमा हामीले सिआई निकाल्नुपर्ने हुन्छ हैन, जसमा वार्षिक ब्याज दर, वार्षिक मिश्रधन निकाल्नुपर्ने हुन्छ, वार्षिक ब्याज निकाल्नुपर्ने हुन्छ, अर्धवार्षिक ब्याज निकाल्नुपर्ने हुन्छ। अनि कुन ब्याङ्क चाहिँ तपाईँको लागि उपयुक्त हुन्छ भनेर सोध्छ क्या। त्यो टाइपको क्वेसन चाहिँ हाम्रो फर्स्ट टाइपको क्वेसन भयो। अर्को सेकेन्ड टाइपको क्वेसनमा चाहिँ हामीलाई चक्रीय मिश्रधन अथवा चक्रीय ब्याज दिन्छ हैन। 2 वर्ष 3 वर्षको चक्रीय ब्याज चक्रीय मिश्रधन दिएको बेलामा हामीलाई सामान निकाल, ब्याज दर निकाल भनेर सोधेको हुन्छ। त्यो हामीले दोस्रो टाइपको अन्तर्गत राख्यौँ भने तेस्रो टाइप अन्तर्गत चाहिँ हामीले फरक निकाल्नुपर्ने हुन्छ क्या। जस्तो साधारण ब्याज र चक्रीय ब्याजको फरक निकाल्नुहोस्, अर्धवार्षिक चक्रीय ब्याज र वार्षिक चक्रीय ब्याजको फरक निकाल्नुहोस्, अथवा अर्धवार्षिक चक्रीय मिश्रधन र वार्षिक चक्रीय मिश्रधनको फरक निकाल्नुहोस् भनेर यसरी हामीलाई फरक दिएको प्रश्न, फरक निकाल्नुपर्ने प्रश्न हामीलाई सोध्न सक्छ। र अर्को रहेको छ समय महिनामा दिएको प्रश्न। भनेको हामीलाई प्रायः जसो चाहिँ क्वेसन समय दिँदाखेरि वर्षमै दिन्छ र हामीलाई चाहिन्छ पनि वर्षमै, तर कहिलेकाहीँ चाहिँ के भन्छ भन्दाखेरि 2 वर्ष 6 महिना, 3 वर्ष 3 महिना, यसरी हामीलाई के गरेको हुन्छ त समय महिनामा दिएको पनि हुनसक्छ। त्यस्तो बेला हामी कसरी एन्सर गर्ने भनेर हामी यो अन्तर्गत हेर्छौँ। यसरी हामीलाई जम्मा 4 प्रकारको क्वेसन चाहिँ एक्जाममा सोध्ने गरिन्छ। मेनली 4 प्रकार भनौँ होइन, योभन्दा अरू भिन्न तरिकाले पनि क्वेसन सोध्ने गर्छ, तर म्याक्सिमम चाहिँ चान्सेस भएको क्वेसनहरू चाहिँ यिनीहरू हुन्। हामी पहिलो प्रकारको क्वेसन हेरौँ, जसमा हामीलाई ब्याङ्क ए र ब्याङ्क बी दिएको हुन्छ। भाइ बहिनीले यो क्वेसनहरूमा हेर्न सक्नुहुन्छ। एउटा परिवारले रु 5 लाख ब्याङ्कमा 3 वर्षको लागि जम्मा गर्ने योजना गर्दछ। ब्याङ्कको ब्याज दर निम्न अनुसार छ भनेर ब्याङ्क ए र ब्याङ्क बी दुईटा ब्याङ्क दिएको छ। पहिलो ब्याङ्कमा चाहिँ हामीलाई 15% ब्याज दर रहेछ वार्षिक, दोस्रो ब्याङ्कमा चाहिँ 12% ब्याज दर रहेछ अर्धवार्षिक होइन। वार्षिक र अर्धवार्षिक भनेको बुझ्नुहुन्छ नि होइन, अर्धवार्षिक चक्रीय ब्याज, यो चाहिँ वार्षिक चक्रीय ब्याज भन्नु खोजेको होइन। 6-6 महिनामा चाहिँ ब्याज चाहिँ सामा जोडिँदो रहेछ, यसमा चाहिँ 1 वर्षमा मात्र जोडिँदो रहेछ। अब यो अवस्थामा हामीलाई कुन ब्याङ्कमा पैसा जम्मा गर्दाखेरि चाहिँ ठिक होला भनेर प्रश्नहरू सोधेको हुनसक्छ। हेरौँ है त ल। ए नम्बरमा रहेछ वार्षिक मिश्रित ब्याज अनुसार मिश्रधन सिए वार्षिक दर आर र समय टी भए मूलधन पी कति होला भनेर हामीलाई यो चाहिँ कोही नलेज लेभलको क्वेसन सोधेको छ होइन। पीको सूत्र कस्तो हुन्छ भन्नु खोजे हो। अर्कोमा भनेको छ ब्याङ्क एले दिने ब्याज पत्ता लगाउनुहोस् भनेको यो ब्याङ्कमा कति ब्याज हुँदो रहेछ निकाल्नु पर्यो। अनि पैसा जम्मा गर्न कुन ब्याङ्क उपयुक्त हुन्छ हो, अब कारण लेख्नुहोस् भनेर सोधेको छ कि छैन त हो। अब यस्तो टाइपको क्वेसन चाहिँ हामीलाई सोधिसकेको प्रश्न है यो, त्यही भएर यसलाई एकदम ध्यान दिएर हेर्नु होला। ल सर्वप्रथम हामी के गर्छौँ भन्दाखेरि त्यो ए नम्बरको लागि हामी हेर्न सक्नुहुन्छ। यहाँ सिए दिएको बेलामा पीको सूत्र बनाउनु पर्यो क्या। यसरी हेर्नु, CA equal to P one plus R by हन्ड्रेडको power T हुन्छ नि त। अब त्यो पीलाई चाहिँ सिङ्गल बनाउने हो भने पिएको सूत्र चाहिँ C by one plus R by हन्ड्रेडको power T हुने रहेछ है। त्यस्तै गरेर बी नम्बर हामीलाई भनेको छ ब्याङ्क एले दिने ब्याज पत्ता लगाउनुहोस् भनेको छ नि त। त्यसो अब यो के के दिएको छ हेर्नु पर्यो। सामान रकम दिएको छ 5 लाख होइन। त्यसै गरेर समय कति वर्ष, 3 वर्ष दिएको छ। त्यसै गरेर हाम्रो यो चाहिँ ब्याज दर दिएको छ 15%, यो चाहिँ वार्षिक भनेको छ। त्यही भएर हामी यहाँनिर यसको ब्याज निकाल्दाखेरि वार्षिक ब्याज निकाल्छौँ। त्यसो भए वार्षिक चक्रीय ब्याज सिआई इक्वल टु what सूत्र अनुसार वार्षिक सिआईको सूत्र हुन्छ P one plus R by हन्ड्रेडको power T minus one. अब सबैको मान राखौँ। पीको मान हुन्छ 5 लाख, आरको मान 15 दिएकै छ, अनि टीको मान पनि 3 वर्ष दिएकै छ। यो निकाल्न हामीले सिकिसकेको छौँ अलरेडी। सबैको मान राख्ने। अब के गरिन्छ, अब भाग गर्नु पर्यो होइन। 15लाई 100ले भाग गर्नु पर्यो। भाग गर्दाखेरि 0.15 भयो। अब यो दुइटालाई जोड्नुपर्छ, जोड्दा 1.15को पावर 3 भयो, पावर क्युब माइनस 1 भयो। अब 1.1को पावर क्युब गर्नु पर्यो। यो गर्दाखेरि 1.520875 भयो, यो माइनस 1 जस्ताको त्यस्तै। अब के गरिन्छ, अब पहिले घटाइन्छ अनि यो 5 लाखसँग गुणा गर्नुपर्छ। घटाउँदा 0.520875 भयो। अब यो दुइटा गुणा गर्ने, गुणा गर्दाखेरि हाम्रो कति आउने रहेछ भन्दाखेरि 2,60,437 रुपियाँ 50 पैसा आउने रहेछ।
ल अब हामी सी नम्बर हेरौँ। सी नम्बरमा छ पैसा जम्मा गर्न कुन ब्याङ्क उपयुक्त हुन्छ, कारण दिनुहोस् भनेको छ। अब अर्धवार्षिक बढी हुन्छ जहिले पनि हैन, तर शर्त के हो भन्दाखेरि सामा रकम, समय र ब्याज दर सेम हुनु पर्यो। तर यहाँ ब्याज दर त फरक छ नि त, त्यसो भए अर्धवार्षिक बढी हुन्छ भन्ने त छैन। त्यसो भए अब यो अर्धवार्षिक चक्रीय ब्याज कति हुन्छ भनेर पहिले निकाल्ने, निकालिसकेपछि कुन धेरै छ त्यो जम्मा त्यही ब्याङ्कमा पैसा जम्मा गर्ने होइन त। ल त्यसो भए अब यसको सी नम्बर हेरौँ है त। अर्धवार्षिक सिआई निकालौँ। यसको सूत्र P one plus R by hundred two हन्ड्रेडको power two T minus one हुन्छ। मान राख्ने, मान राख्दाखेरि यो आरको मान चाहिँ 12 राख्नु पर्यो है, 15 त ए नम्बरमा हो होइन, बी नम्बरको लागि हो, किनभने यहाँनिर चाहिँ ब्याङ्क एले भनेको छ नि त। यो त अब हामीले कुन ब्याङ्क ए को त ब्याज निकालिसक्यौँ। अब ब्याङ्क बीको निकाल्नुको लागि चाहिँ हामी यो आरको ठाउँमा चाहिँ 12 राख्छौँ। अब 200 भयो अनि 2 इन्टु टीको मान 3 भइहाल्छ। अब भाग गर्ने अनि यो गुणा गर्ने, भाग गर्दा 0.06 आयो अनि 2 3 जा पनि 6 नै भयो। यो दुईवटा जोड्ने, 1.06 को पावर 6 भयो। अब 1.06 को पावर 6 गर्नु पर्यो क्यालकुलेटरबाट, 1.41851911 भयो अनि माइनस 1 गर्नु पर्यो। माइनस 1 गर्दाखेरि 0.41851911 भयो। यो दुईवटा गुणा गर्दा कति हुन्छ भन्दाखेरि 2,09,259 रुपियाँ हुने रहेछ। अब यसको 2,09,000 लगभग आयो होइन, अनि ब्याङ्क ए को ब्याज त 2,60,000 जति आएको थियो अघि। त्यसो भए हामी कहाँ जम्मा गर्छौँ भन्दाखेरि ब्याङ्क एमै जम्मा गर्छौँ, किनभने यस ब्याङ्क एबाटै ब्याज धेरै आउने रहेछ नि त। कि थोरै ब्याज दिने ठाउँमा कसैले जम्मा गर्छ त, गर्दैन नि त होइन। त्यसो भए हामी यहाँ यसको एन्सर लेख्दाखेरि पैसा जम्मा गर्न ब्याङ्क ए उपयुक्त हुने रहेछ, किनभने यसबाट बढी ब्याज प्राप्त हुन्छ भनेर लेख्नु पर्यो। यसरी लेख्नु पर्यो, पैसा जम्मा गर्न ब्याङ्क ए उपयुक्त हुन्छ किनभने ब्याङ्क बीबाट भन्दा ब्याङ्क एबाट बढी ब्याज प्राप्त हुन्छ भनेर। अब कति बढी हुन्छ घटाएर लेख्दाखेरि पनि हुन्छ।
तपाईलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला र मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।